अज्ञानी अविवेकी प्राणीले गरेको अपमानको त कहिले परवाही गर्दैन। केलाई यस्ताले गरेका अपमानको परवाह गर्न थाल्ने भए त म त जिन्दगीभर रिसा रिसाइ हुन्छु सधैँ। कति रिसाउने हो, किनकि कहिले हर दिन कसै न कसैले अपमान गरेकै हुन्छ, म त कहिलेसम्म रिसाउने? त्यही भएर मैले रिसाले होइन, मैले त जगतलाई एउटा शिक्षा दिन खोजेको, कसैले आइन्दा यसरी अपमान तिरस्कार नगरून्, अन्यथा नराम्रो परिणाम भोग्नुपर्छ। यो बताउनको लागि, शिक्षा दिनको लागि मैले दण्डस्तत्र धृतोमया एउटा मामुली दण्डको विधान बनाएको थिएँ। हजुरहरूले भन्नुहुन्छ भने हिँड्नुहोस्, म कनखल जान तयार छु। भोले बाबा कनखल आउनु है, अरू एउटा बोकाको शिर ल्याएर दक्ष प्रजापतिका धडमा जोडेर भोले बाबाले अमृतमय दृष्टिले हेरिदिनु भयो त अमर जीवित भइगयो, बाँचे। अब मरेकी पुत्रीलाई सम्झेर रुन लागे, अब के गर्ने, अब पस्ताए हो त क्या, चिडिया चुक गई क्या, अब पस्ताएर के गर्ने है। भगवान शङ्करको स्तुति गरे, भूयाननुग्रह अहो भवता कृतो मे दण्डस्त्वया मयि भृतो यद्यपि प्रलब्ध। मैले त हजुरलाई अपमान गरेँ और हजुरले मलाई कृपा गर्नु, कस्तो विचित्र विडम्बना है। धन्य हो प्रभु, हजुरको अनुग्रह, प्रणाम गर्छु। यस्तो दया, यस्तो दयाका मूर्ति प्रभुलाई म कसरी कसरी धन्यवाद दिउँ। अपराधको बदलामा अनुग्रह, यो त हजुरले मात्रै गर्न सक्नुहुन्छ, अरू कसैले गर्न सक्दैन। ब्राह्मणहरूले देखे मौका यही हो, अवसर, अग्निमा पुरोडास दिए त भगवान श्रीहरि प्रकट हुनुभयो। सबले जय जयकार गरे, फुलको वर्षा भयो। भले भक्तवत्सल भगवानको सबै देवी देवताहरूले स्तुति वन्दना गरे। अन्त्यमा भगवान श्रीहरिले दक्ष प्रजापतिलाई सम्झाउनु भयो, हेर दक्ष प्रजापति, तिमीले बहुत नराम्रो गल्ती गर्यौ। अहं ब्रह्मा च सर्वश्च जगतः कारणं परम। म मतलब विष्णु, ब्रह्मा और शङ्कर, हामी तिनटै एउटै हौँ, कोही फरक छैन। त्रयाणाम एक भावानाम यो न पश्यति वै भिन्नं। जसले हामी तिनटामा भेद गर्दैन त्यो कहिल्यै दुखी हुँदैन, परलोकमा पनि यस लोकमा पनि। अब भेद गर्नेवाला कहिल्यै सुखी हुँदैन। जसले भेद गर्छ उसको जीवनमा खेद हुन्छ और खेदले एक दिन जीवनलाई उच्छेद बनाइदिन्छ। के गर्ने, ज्ञान त मिल्यो तर पछि होनहार भइसकेपछि सब देवताहरू आफ्ना आफ्ना धाममा गए, भगवान अन्तर्ध्यान हुनुभयो। त कालान्तरमा सती माता यहाँबाट गएर हिमालयकी पत्नी मैनाको गर्भबाट पार्वतीको रूपमा प्रकट हुनुभयो, दोबारा जन्म लिनुभयो र तपस्या गरेर शङ्कर भगवानलाई नै पुनः पति प्राप्त गर्नुभयो। किनकि अनादिकालको जोडियो अलग त कहिले हुँदैन। यो त संयोग वियोग एउटा लीला हो। आज संयोग छ त भोलि वियोग पनि हुन्छ। यो शिक्षा हो हामी जगतको लागि। त यो शिव सती चरित्रलाई हामी हृदयले प्रणाम गरौँ। श्रद्धाले श्रवण गर्नेवालाका पाप नाश हुन्छ, भगवानका चरणमा भक्ति हुन्छ। अब अगाडि हामी 5 अध्यायमा प्रवेश गरौँ, जसलाई हामी अर्थ प्रकरण भन्छौँ, ध्रुवको चरित्र। देख्नु, यहाँ तक कन्याको वंश वर्णन भयो शाम्भु मनुका तिनटी कन्या, दुईटा पुत्र थिए, प्रियव्रत र उत्तानपाद। जेठा प्रियव्रत हुन् तर राज्य स्वीकार गरेनन्। मन्दराचल पर्वतका कन्दरामा गएर नारदजीसँग सत्सङ्ग गर्नु। अझ नारदजीका चक्करमा पर्दैन त्यो त बाबाजी नै भन्छ, किनकि नारदजीको विशेषता हो है, उहाँको सत्सङ्गको विशेषता। उनलाई प्रिय व्रत माने ब्रह्मचर्य व्रत नै जसलाई प्रिय छ उसलाई भन्छन् प्रिय व्रत। त उत्तानपाद राजा भए है। यिनका दुईटी पत्नी छन्, जेठीको नाम हो सुनीति, कान्छीको नाम हो सुरुचि। कुरो बुझ्नुभयो? यसलाई आध्यात्मिक दृष्टिले हेरौँ है, भनौँ है। उत्तानपाद भनेको को हो? यहाँ हजुर हामी जति बसेका छौँ नि सब उत्तानपाद माने उत्तानपाद भनेको जीवात्मा। किन उत्तानपाद भनेको भन्नु होला? आमाका पेटमा गर्भमा छँदाखेरि यसका पैर माथि थिए, शिर तल थियो। उत्तानपाद, पाद भनेको पैर माथि और शिर तल, होइन र? हामी सबै त्यस्तै त थियौँ कि होइन? शास्त्रमा त्यही लेखा कि।
शीश तले पग ऊपर थे, जब मात के पेट में लेट रहा, तब ईश्वर से इकरार किया, तैने भूल के वो सब तोड़ दिया। के क्या तोड़ दिया? ध्यान का बाधा करके सजन तैने ध्यान लगाना छोड़ दी। गर्वमा त भगवान्सँग बाचा गर्छ नि, एक बार निकालिदिनुहोस् त प्रभु, जिन्दगीमा कहिल्यै बिर्सने छैन, दिन रात हजुरको ध्यान गर्नेछु भनेर आएको खै बिर्सेको बिर्सेन। त्यही भएर ध्यान का बाधा करके सजन तैने ध्यान लगाना छोड दिया। त्यही भएर हामी सबै जीवात्मा, सबको नाम उत्तानपाद हो। और उत्तानपादका दुईटी पत्नी हुन्छन् है। हामी हजुरका पनि सबैका दुईटी पत्नी छन्, छन् छैनन्? मने भन्नु होला, हाम्रा त छैनन्। कुरो बुझ्नुहोस् है, दुईटी पत्नी भनेको के हो? यो जीवनका दुईटा बाटा, दुईटा धारा, दुईटा वृत्ति, एउटा आध्यात्मिक वृत्ति, एउटा भोग वृत्ति। कुरो बुझ्नु? उपनिषदले के भनेको छ? एउटा श्रेय मार्ग, एउटा प्रेय मार्ग। श्रेय मार्ग भनेको कल्याणको मार्ग, आध्यात्म वृत्ति। एउटा प्रेय मार्ग भनेको भोग वृत्ति, सुरुचि। अध्यात्म मार्ग यो सुनीति। त्यही भएर मान्छेको प्रेम कता ज्यादा छ? यहाँ शास्त्रमा भनेको पढ्न पर्दैन, आफै बुझ्नु, आफ्नो छातीमा हात राखेर आफूलाई सोध्नुहोस्, हाम्रो प्रेम भगवानमा ज्यादा छ कि भोगमा ज्यादा छ कि योगमा ज्यादा छ? मुखले भन्ने बेला भगवान भनेर हुन्छ, मनले के भने? मनले कतातिर ज्यादा कहाँ ताने होइन? एउटा कुरा बताऊँ, अर्काको कुरा काटेको निन्दा गरेको सुन्न बस्ने भने राति 12 बजी पनि निन्दा लाग्दैन। सुनाउनेवाला थाको निदाए गऱ्यो भने गरम गरम चाय ल्याएर के भन्छ, हजुर के भन्दै हुनुहुन्थ्यो अरे, बडा राम्रो कुरा सुनाउनु बरु फेरि भन्नु त, चाय पिउनुहोस् पहिला। वाह, हेर्नु न, अर्काको कुरा काटेको सुन्नलाई कति चनाको भयो, कति चाख मानेको। अब भगवान्को कथा सुन्न बसे दिउँसोको 12 बजे पनि बस्न पाएन, नुन खाएको कुरा जस्तो भयो मैले। ल हेर्नु त बेइज्जत। अब भगवान्को कथा सुन्न बस्दा दिउँसोको 12 बजे निदाउँछ, अब अर्का कुरा काट्न सुन्ने बस्ने हो भने राति 12 बजे पनि निदाउँदैन। ल अब यहाँभन्दा ज्यादा अरू के गर्ने? त्यही भएर यही हो सुरुचिलाई माया गरेको, सुनीतिलाई हेला गर्यो भनेको यही हो। मान्छेको अध्यात्ममा रुचि हुँदैन। एउटा कुरा बताऊँ, मरेर नरक जानुपर्छ भन्ने डर नभए कथा पनि कोही सुन्ने थिएन। यो पनि रहरले होइन। अरे विश्वास गर्नुहोला, जुन दिन डरले और करले होइन, जुन दिन रहरले हामी भगवानको कथा सुन्न जान्छौँ त्यस दिन भवबन्धन समाप्त हुन्छ। आज त हामी करले सुन्दैछौँ, तर विश्वास गर्नुहोस्, एक दिन सुन्दा सुन्दै सुन्दा सुन्दै हजुरलाई यो कथामा यति अनुराग आउँछ कि हजुरले दुनियाँ छोड्न सक्नुहुन्छ तर कथा छोड्न सक्दैन। यही हो भक्ति। कहिले नसुनेकालाई मिठो लाग्दैन कि होइन? उटपटाङ जस्तो त छ, तर भक्तमालको उदाहरण हो भनिहालौँ है त। कहिले कथा नसुन्ने मान्छेको लक्षण के? ए एउटा गाउँमा मन्दिर रहेछ, त्यो मन्दिरमा जो महात्मा बस्दा रहेछन् पुजारी महन्त, उनले सधैँ सधैँ दिनको 2 घन्टा कथा गर्दो रहेछ, 12 महिना। गाउँका मान्छे सबै सुन्न जाँदा रहेछन्। अब विशेष गरेर भनौँ कथा को सुन्न जान्छ, काम नपाए। एउटा घुम्टी गर्ने मान्छेले पनि कथा सुन्न जाऊँ भन्ने पनि फुर्सद छैन, हजुर सास फेर्ने फुर्सद छैन भन्छ। है तर एउटा कुरा भगवानको कृपा मान्नुहोस्, पुरुषहरूलाई भन्दा माताहरूलाई भगवानको विशेष कृपा छ। त्यही भएर कथामा जहाँ पनि माताहरूको सङ्ख्या ज्यादा हुन्छ है। प्रमाण चाहियो भने भनिदिन्छु कि भन्दिनँ, देखाइदिन्छु। यही बिचरा पुरुषहरू यो त दुई तिनजना यहाँभन्दा अरू के प्रमाण थियो नि? यो यहाँ मात्रै होइन, सब जग्गा यही। खै कुन्नी पुरुषको भाग्यमा के लेख्या है, यही सत्य। त्यो गाउँमा पनि एउटा दोकानदार रहेछन् बनिया, उनी दोकान जाँदा रहेछन्, पत्नी सधैँ कथामा जाँदी रहेछ। कथामा बडा आनन्द आउँदो रहेछ। मनमा सोच्दै रहेछन्, काश कुनै दिन मेरो पति पनि आएर सुने कस्तो हुनु, मेरो पतिको पनि कल्याण हुन्थ्यो। त कसरी एक दिन भनिन्छन् हात जोडेर, स्वामी आज त जाउँ न, कथामा जाने कुरा गर्छु। त्यो बेला ग्राहक आयो भने त कहाँ एक दिन फर्केर गएको ग्राहक सधैँलाई जान्छ। पत्नीले साह्रै कर गरेपछि के भनेछ, ठिक छ ठिक छ, हप्तामा एक दिन छुट्टी हुन्छ, त्यसै दिन जाउँला। पत्नीले चित्त बुझाइछन्, चलो कमसेकम हप्तामा एक दिन त जाने। पर्खेर बसिन्। अब त हप्ता दिन आउने के बेर हुन्छ र, आइहाल्यो। छुट्टीको दिन आयो, स्वामी हजुरले त भन्नुहुन्थ्यो नि हप्तामा एक दिन ए छुट्टीको दिन जाउँला, आज छुट्टी हो जाउँ जाऊँ भनेको। अँ भनेको त हुँ, तर सबै उधारो लगेका छन्, त्यो उठाउन जाने आजै हो, अब भोलि जान पाइन्न फेरि, अब त्यो उठाउन नजाने पनि सबै खान्छन्, अर्को छुट्टीमा जाउँला है, के मान्नै पर्यो। ल अब भन्दा भन्दै अर्को छुट्टी पनि आइहाल्यो, समय जान बेर हुने। स्वामी हजुरले अर्को छुट्टीमा जाउँला भन्नु थियो, आज छुट्टी आयो जाउँ। त्यो त हो, 7 दिनको हिसाब किताब सबै बाँकी छ, बही खाता लिएर बसेको छु, आज हिसाब किताब ननिप्टाइ हुँदैन। पत्नीलाई रिस उठेछ। एउटा कुरा बताऊँ कि जब तक देवीहरूलाई रिस उठ्दैन नै तब तक चन्द्रमुखी हुन्छ। जब रिस उठ्यो भने त के को चन्द्रमुखी हो, सूर्यमुखी होइन, ज्वालामुखी हुने। रिस नउठ्दाखेरिसम्म राम्रो आए, जब रिस उठ्यो भने त हेर्न त्यो बही खाता सही खाता लगाएर नालिया फाल, लौ तिमीलाई बही खाता गरिरह हिसाब, मरेर जाँदा पनि बही खाता लिएर जाने हो। बहाना बनाउँछन् सधैँ, अर्को छुट्टी अर्को छुट्टी, कहिले जाने हो? ज्वालामुखी देखेपछि त बिचरा डरा, अब हुन्छ हुन्छ जान्छु जान्छु, तयार हो बिचरा। के गर्ने अब, के गर्ने, सोझा औँलीले घिउ ननिस्के टेढो औँली गर्नै पर्छ। अब के राम्रो मुखले भनेर भयो, कहिले कहिले देखाउनु पनि पर्छ। त एउटा कुरा बताउँ, मुखले मात्रै फेरि मनले होइन नि त, नफेरि गडबड होला। बिचरा तयार हो, ठिक छ आज जान्छु म, बाटाबाट फर्कन्छु कि भनेर डोर्याएर लिएको यहाँ, अब के भर छैन बाइला बाबु जनतन कथामा पुर्याइन् है। अहिले एउटा कुरा बताऊँ, सधैँ सुन्ने मान्छे पछि बसेर उसलाई चित्तै बुझ्दैन, अगाडि गएर सुन्न खोज्छ। अब कहिले कता नै आउने मान्छे कता रुख छ, कता पिलर छ, कता भित्तो छ, आड लागेर कि अलि मान्छेले नदेखिने ठाउँमा निदा आयो भने पनि निद लाग्यो भने कसैले नदेखोस् त्यस्तै ठाउँ खोज्छ है। अलि पछाडि एउटा रुख रहेछ, माइकको आवाज गएको, यहाँ बढिया ठाउँ छ, म त यहीँ बसेर सुन्छु है। पत्नी भन्छन् बल्ल बल्ल यहाँसम्म आएँ, ज्यादै गरेँ भने फेरि भोलि आएर कहिले पनि नआउने बेर चाहिँ। ल हुन्छ हुन्छ ठिक छ, राम्ररी सुन्नु होला है भनिन्। उनको त किन मान्थ्यो र मनले, उन त अगाडि गएर बसिन्, कथा बडा आनन्दले सुनिन्। सधैँ सुन्नेलाई पो आनन्द आउँछ त, कहिले काहीँ आउने जिन्दगीमा पहिलो बार आउने के को आनन्द, न फेद पुच्छर केही थाहा छैन कथा भनेको के, बिचरालाई कथा हो कि व्यथा हो। सही कुरा हो, कहिले नआउनेलाई त कथा पनि व्यथै हुन्छ। 4 घन्टा कसरी बिताउँ, 50 बार घडी हेर्छ नि फेरि कहिले नआउने, आपत हुन्छ बिताउनलाई। कि बोर हुन्छन् कि किन जाउँछन्, के कुरा काट्छन्। अब जसै कथा सुरु भयो, उसलाई त बडा मिठो निन लागेछ, बडा मिठो निन लाग्यो। रुखको आडमा यसरी बसेको निदमा त मुख आ भएछ। यसो ठाडो भएर निदा आयो भने हेर्नु त मान्छे मुख यस्तो हुन्छ खुलेर आ भएछ। त्यही बेलामा एउटा कौवा आएछ, डालिया बसेछ।
बस्या भए मात्रै त हुन्थ्यो, गरी बिष्टा गरिदिएछ। संयोगले फेरि त बिष्टा गयो त ठ्याक्कै मुखैमा परेछ, यति गहिरो नि थाहा पनि पाएन है। 2 घन्टाको कथा पुरा भइहाल्यो। पत्नीले सुनेर गएर हेर्छिन् भन्दा त खर्राटाले सुन्नुभएको छ कि सुत्नुभएको? सुनाएको सुन्याएको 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 कस्तो लाग्यो त? बिचरा सुने अब थाहा हुन्छ कस्तो लाग्यो, चाख्न थाल्यो। अब चाख्दाखेरि त के को मिठो हुने हो, मुखमा त कौवाको यस्तो मुख बिगारो, यस्तो कथा सुन्न आउँदै रहेछ, यही हो तेरो कथा। पत्नीले बुझिहालिन्, स्वामी आज हजुर पहिलो दिन आउनुभएको त्यही भएर तितो लाग्यो। सही कुरा, म पनि पहिला पहिला आएँ त्यस्तै तितो लाग्यो, नपत्याए भोलि पनि आउनुहोस् त कति मिठो लाग्छ। उसलाई के थाहा, उसले त साँच्चै होला भन्ने सोच है। ठिक छ विचार गर्छु, सुन्न होइन कि विचार गर्न आयो अर्को दिन।